नमस्कार सम्पूर्ण साथीहरूमा, आज म यहाँहरू समक्ष नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो रहेको छ सरुमारानी गाउँपालिका वडा नम्बर 1 झिलीबाङको रहेको छ। झिलीबाङ गाउँको नामाकरणको सन्दर्भमा थोरै रोचक तथ्यको बारेमा यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। यो चाहिँ ढुट मगर भाषामा झिलीको अर्थ साली र बाङको अर्थ ढुङ्गा अथवा सम्मचोर भन्ने बुझिन्छ। पहिला यहाँ धेरै पहिला मगर बस्तीहरू रहेको र यसमा विभिन्न समयमा घाँस दाउराहरू गर्न जाँदाखेरि साली भेनाहरू मजाले यो ठाउँमा चाहिँ घाँस दाउरा गर्ने, नाच्ने, गाउने, रमाउने ठाउँ भएकोले त्यति बेला चाहिँ झिलीबाङ यो गाउँको नामाकरण रहेको र पहिला पहिला यसलाई बाङ्गे झिलीबाङ भनेर पनि चिन्ने गरिन्थ्यो भने अहिले झिलीबाङ मात्रै भनिन्छ। यो गाउँको बारेमा म चाहिँ यो विस्तृत भिडियो राख्दैछु, अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस गाउँको तपाईँ बासिन्दा हुनुहुन्छ भने तपाईँले सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। सर्वप्रथम यो सरुमारानी गाउँपालिका वार्ड नम्बर 1 र यतापट्टि सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 7 जोड्ने यो लामातालमाको यो चाहिँ बन्दै गरेको निर्माणाधीन यो चाहिँ पक्की पुल र यो चाहिँ करिब 13-14 वर्ष जति पुरानो यो चाहिँ वारिपारी जोड्ने एउटा झोलुङ्गे पुल, यो दुईवटा पुल सँगै जोडिएको यो राप्ती नदीको एकदमै किनारमा रहेको यो सुन्दर गाउँको बारेमा आज म यहाँहरू समक्ष दृश्य सामग्री पस्किरहेको छु। यस गाउँमा करिब 150 जति घरधुरी रहेको हामी अन्दाज गर्न सक्छौँ र यो गाउँ सर्वप्रथम यो अहिले देखिरहेको तपाईँको तलपट्टिको यो जुन गाउँ छ यसैलाई नै पहिला झिलीबाङ भनिन्थ्यो भने पछि बिस्तारै यहाँ चाहिँ मान्छेहरू बस्ने र यतापट्टि अर्को पनि म तपाईँहरूलाई देखाउँदैछु। त्यो साइडतर्फ खेतीयोग्य जमिन भएकोले खेती गरिन्थ्यो। माथिपट्टि देखिएको जो दृश्य छ यो चाहिँ रातामाटा भन्ने गाउँ हो। रातामाटे गाउँ चाहिँ एउटा रातो माटो भएको गाउँ भएको कारणले रातामाटे गाउँ भनियो। यो हंसपुर माथिपट्टि पर्यो, हंसपुरभन्दा तलको फेदको यो गाउँ हो। निकै सुन्दर गाउँ। यहाँ चाहिँ विभिन्न जात जाति मगरहरू, क्षेत्रीहरू, कुमालहरू लगायतका मिश्रित बसोबास भएको गुरुङ मगरहरू रहेको यो ठाउँ निकै अति सुन्दर रहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो दृश्यमा गाउँको माथिपट्टिबाट नयाँ अहिले पक्की बाटो, कच्ची बाटो चाहिँ खोलिएको छ भने बिचबाट हाम्रो यो एकदमै हिउँद बर्खा दुवै समयमा बहने यो बाटो यति बेला चाहिँ यहाँ छ। यस गाउँमा माथिको एउटा खोला रहेको छ। त्यो खोलाबाट चाहिँ यहाँ एउटा पक्की एउटा चाहिँ कुलो भर्खरै भर्खरै यो गाउँमा आइसकेको अवस्था छ भने लिफ्टिङबाट पनि यहाँ सिँचाइको आयोजनाहरू सञ्चालन भइरहेको र कमसेकम वर्षमा चाहिँ 2-3 वटा बालीहरू यहाँ चाहिँ गहुँहरू, मकैहरू राम्रो चाहिँ उत्पादन हुने यो ठाउँ रहेको छ। त्यसै गरी यो ठाउँलाई चाहिँ यो बाटोदेखि माथिपट्टि बाँडिएको चाहिँ गाउँलाई माथिल्लो टोल र तल्लोपट्टि चाहिँ बाँडिएकोलाई तल्लो टोल भनेर पनि हामीले चाहिँ यहाँ यसलाई पनि यसरी पनि इङ्गित गरेको देख्न पाउँछौँ। यो पहिले वास्तविक झिलीबाङ गाउँ यो थियो भने यहाँ बस्ने र यो अगाडिपट्टिको यो गाउँमा चाहिँ खेतीपाती गर्ने गरिन्थ्यो। अहिले भने यो चाहिँ धेरै जनसङ्ख्या पनि वृद्धि भएको र सुविधा पनि रहेको कारणले यहाँनिर बिचमा एउटा चमानी खोला भन्ने छ, सानो खोला। यो खोलाभन्दा उतापट्टिकोलाई चाहिँ गाउँलाई धाद्र भन्ने चाहिँ र भनिन्छ। यो समग्र एरिया यो पनि निकै ठुलो रहेको छ। यो समग्र झिलीबाङकै एरिया हो यो। र यहाँनिरबाट एउटा तल्लोपट्टिको एउटा चाहिँ बाटो सानो खुलेको छ, यो तलतर्फ बहने गर्छ र यो बाटो चाहिँ तल, यो तल्लो गुरुङ मगरहरूको विशेष यो हाम्रो प्युठानका यो चाहिँ हंसपुर र सिरसिने भन्ने ठाउँबाट चाहिँ विभिन्न ठाउँहरूबाट यहाँ बसाइसराई गरी आउनुभएको छ र चाहिँ यो गाउँ यसरी चाहिँ बस्दै आएको छ। यो गाउँको बारेमा विशेष अर्को रोचक तथ्य इतिहासलाई पल्टाउने जाँदाखेरि यो गाउँ सुरुमा चाहिँ जिमाल प्रधान पञ्चहरूको रहेको, उहाँहरूको स्वामित्वमा रहेको जग्गाहरूलाई चाहिँ राउत थरका त्यहाँका बासिन्दाहरूले आफूले चाहिँ अधियाको रूपमा भोगचलन गर्दै आउनुभएको र पछि त्यो उहाँहरूलाई चाहिँ आवश्यकता नठानेर राउतहरूकै नाममा यो नामसारी गरिदिइसकेपछि त्यहाँको रैथाने बस्ती राउत भएसँगै पछि अन्य ठाउँहरूबाट पनि यस ठाउँमा आएर बस्ती चाहिँ एउटा विस्तार भएको हामी जानकारी पाउँछौँ।
यो बिजुलीको चाहिँ निकै सबै सुविधा रहेको छ यहाँ। खानेपानीको लागि यहाँ लिफ्टिङ गरिएको छ तल इनारबाट भने यो हंसपुरबाट बहने यो चाहिँ पाडा फाल्ने चाहिँ खोलाबाट बहने लाई सङ्कलन गरेर गाउँभरि वितरण गरेर यो पानीहरू यहाँ चाहिँ राम्रोसँग गरिएको छ। इन्टरनेटको सुविधा पनि छ। यस गाउँमा चाहिँ यहाँनिर एउटा सामुदायिक वन र यसको चाहिँ एउटा भवन पनि यहाँ अगाडिपट्टि हामी देख्न सक्छौँ। त्यो भवनको नजिकै एउटा शिवालय मन्दिर, त्यसै गरी तलपट्टिको पुछारपट्टि चाहिँ यो गुरुङ टोलतर्फ एउटा चौपारी रहेको र चौपारीमा विभिन्न तिजको बेलामा नाचगान गर्ने, त्यसै गरी उतापट्टि जो पहिले देखाएको झिलीबाङ गाउँ छ त्यहाँनिर पनि नाचगान हुने गर्दछ। भिडियो अलिकति हाइटबाट लिएको भए तापनि यहाँहरूको गाउँ चाहिँ मैले जे जति हुन्छ देखाएको छु। यहाँहरूले चाहिँ यहाँ पक्कै पनि मनोरञ्जन लिनुभयो होला, हेर्नुभयो होला, तपाईँको आफ्नो स्मृतिलाई ताजा गर्नुभयो होला भन्ने मैले आशा गरेको छु। र यो गाउँको स्कुलमा चाहिँ यहाँ हाम्रो श्री खड्ग नेपाल राष्ट्रिय प्राथमिक विद्यालय 2046 सालमा स्थापना भएको विद्यालय यस गाउँमा रहेको छ र त्योभन्दा माथिको शिक्षा भने फर्सोबाङमा रहेको सरस्वती माध्यमिक विद्यालयमा जानुपर्ने हुन्छ। त्यसै गरी स्वास्थ्य सेवाको लागि पनि एउटा मेडिकल रहेको र थप स्वास्थ्य उपचारको लागि बाङ्गेसालको स्वास्थ्य चौकी लगायतका दरबानतर्फ भालबाङतर्फ जाने गर्नुहुन्छ। र यहाँनिरको सिँचाइ आयोजना चाहिँ यो धर्मी खोला सिँचाइ आयोजनाबाट यो गाउँको चाहिँ सिँचाइ हुने एउटा चाहिँ राम्रो योजना सम्पन्न हालै भएको छ र भइरहेको पनि छ। निकै सुन्दर गाउँ, निकै राम्रो गाउँ। यो चाहिँ एउटा पहाडको चाहिँ फेदमा र राप्ती नदीको किनारमा बस्ने यो बसेको यो ठाउँमा चाहिँ राप्ती नदीबाट पनि माछा मार्ने, माछा चाहिँ खाने, त्यसै गरी गाउँमा पनि विभिन्न खेतीपातीहरू गर्ने, पशुपालन गर्ने, वैदेशिक यात्रातर्फ जानुभएको छ धेरै मानिसहरू यस ठाउँबाट। र यस ठाउँको चाहिँ विभिन्न चिजहरू चाहिँ यहाँहरूलाई मैले भने। त्यसै गरी साना किसान सहकारी संस्था, ऋण तथा बचत सहकारी संस्था पनि यस गाउँमा उत्तिकै सक्रिय रहेको र विभिन्न कृषिका अनुदानका कार्यक्रमदेखि लिएर सहुलियतमा ऋण प्रदान गर्ने जस्ता कामहरू भएकै छ यो ठाउँमा। र यस्तो मिलेर बसेको बस्ती, यो सुन्दर गाउँ पक्कै पनि यहाँहरूकै गाउँ हो। यहाँहरूले आफ्नो स्मृतिलाई यस गाउँबाट यस भिडियोको मार्फतबाट पक्कै पनि ताजा गर्नुभएको होला। तपाईँ यस गाउँको बासिन्दा हुन सक्नुहुन्छ, त्यसै गरी यस गाउँबाट अन्यत्र जानुभएको, बसाइसराई गरी जानुभएको पनि हुन सक्नुहुन्छ। त्यसै गरी यस गाउँलाई माइती गाउँ बनाएको पनि हुन सक्नुहुन्छ। पक्कै पनि सबैले कमेन्ट गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। यो विद्यालय श्री खड्ग नेपाल राष्ट्रिय प्राथमिक विद्यालयको दृश्य सँगसँगै यो भिडियोको म अन्त्यमा आएको छु। कस्तो लाग्यो यहाँहरूलाई यो झिलीबाङ गाउँ र यो भिडियो कस्तो लाग्यो यहाँहरूलाई मलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला र मेरो नयाँ भिडियोहरू पनि आउँदैछन्, प्रतीक्षा गर्नुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।